जस्तै फुट्यो हाम्रो माया, नै चाहँदै नै चाहँदै छुट्यो हाम्रो माया। अहिले त म सानै छु, गर्दिन कुनै काम। अहिले त म सानै छु, गर्दिन कुनै काम। कापी पेन्सिल किनिदेऊ आमा, पठाऊ स्कुल जान। मेरो मनमा आगो लाउनेको, मेरो मन धर धरी रुनेको, मेरो मनमा आगो लाउनेको, मेरो मन धर धरी रुनेको, तिम्रो पनि छातीभित्र आगो दर्कियोस्, सधैँभरि माया पाउन मुटु चर्कियोस्। सारे ग म प ध नि सा, सा नि ध प म ग रे सा आ आ आ आ।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सर्वप्रथम नानीलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद। नमस्कार, मेरो नाम हो प्रशुनेहा ठाकुर।
प्रशुनेहा ठाकुर है, मलाई त नाम पनि अलिक कन्फ्युज कन्फ्युज लाग्यो, कसले राखिदिएको नाम?
मेरो बाबाले राखिदिनु भएको,
ए बाबाले राखिदिनु भएको है। अनि आज स्टुडियोसम्म आउँदा चाहिँ कसले लिएर आउनुभयो?
मेरो मम्मीले।
मम्मीले लिएर आउनुभयो है। अनि यो नानी एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन। अस्ति मैले एउटा प्रोग्राममा पनि देखेको थिएँ अनि त्यहाँ पनि बोलेको थिएँ, एकदम मिठो गीत गाउनु हुँदो रहेछ। त्यसैले म सुरुमा एउटा गीत गाउन लाउँछु, हुन्छ? ल एउटा सुरुमा एउटा गीत गाउनु पऱ्यो है त। कुन गीत गाउने त?
चौबन्दी।
चौबन्दी। ल
चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
यति आयो है, एकदमै मिठो, एकदमै मिठो। कसले सिकाएको गीत गाउन?
मम्मीले सिकाउनुहुन्छ घरमा।
मम्मीले घरमा सिकाउनुहुन्छ है। भनेपछि अनि यसरी सङ्गीत क्लासहरू जाने गरेको छ कि छैन क्लास चाहिँ सिक्नको लागि चाहिँ?
स्कुल मात्रै जान्छु म।
ए स्कुलमा चाहिँ के सिकाउनुहुन्छ, कसले सिकाउनुहुन्छ यस्तो गीत चाहिँ, गीत गाउन ओर्न?
हाम्रो
सरले सिकाउनुहुन्छ? ए अनि स्कुलको प्रोग्राममा चाहिँ कतिको गीत गाउने गरेको छ नि?
सरले सिकाउनुहुन्छ। प्रोग्रामहरूतिर गाइरहेको छु गीतहरू चाहिँ।
ए प्रोग्रामहरूमा गाइरहनुहुन्छ है। अनि अस्ति हामीले पनि प्रोग्राममै भेटेका थियौँ होइन, एकदमै मिठो। त्यो गीत त कुन पो थियो?
मेरो मनमा आगो लाउनेको भन्ने।
भनेपछि त्यही सुन्नु पर्ला अलिकति त्यो अब।
मेरो मनमा आगो लाउनेको, मेरो मन धर धरी रुनेको, मेरो मनमा आगो लाउनेको, मेरो मन धर धरी रुनेको, तिम्रो पनि छातीभित्र आगो दर्कियोस्, सधैँभरि माया पाउन मुटु चर्कियोस्, सधैँभरि माया पाउन मुटु चर्कियोस्।
एकदमै मिठो, एकदम। यो पनि मम्मीले नै सिकाउनु भएको कि?
मम्मीले पनि सिकाउनु भएको हो।
अनि गीत चाहिँ केमा सुन्ने गरेको छ नि घरमा? अब सुन्नुपर्छ होला नि त।
मोबाइलमै सुन्ने गर्छु।
ए मोबाइलै सुन्नु अनि प्र्याक्टिस गरो। दिनमा कतिको गुनगुनाउने, अब पढ्नु पनि पर्छ होला, के छ?
त्यो बिहानतिर अनि बेलुका बेलुकातिर त्यो गुनगुनाउँछु।
ए बिहानतिर बेलुका। अनि स्कुलमा अब कतिमा पढ्नुहुन्छ?
अहिले 5मा पुगेको छु मैले।
5मा। अनि स्कुलमा पढाइ चाहिँ कस्तो छ नि? अब गीत गाउन मात्रै ट्यालेन्ट भएर भएन, पढाइ चाहिँ कस्तो छ?
ठिकै छ।
ठिकै छ है। भनेपछि अब इक्जाममा अब फर्स्टहरू त होइन,
होइन, फर्स्टहरू चाहिँ
जे होस् पास हुई चाहिँ राम्रो छ होइन त? ठिक छ। अब एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। अब क्लास पनि लिनुपर्छ। अब घरमा के भन्नुहुन्छ नि मम्मीले? अब सिक्न पनि जानुपर्छ छोरी यताउति के भन्नुहुन्छ?
सिक्न जानु भन्नुहुन्छ।
अब पछि पढिसकेर होला त्यो भने। अब पछि चाहिँ के बन्ने इच्छा छ नि? अब यता सिङ्गर त भयो कि सिङ्गर मात्रै हो कि अथवा उता पढाइलाई पनि कता लाने, अब डक्टर इन्जिनियर के छ त्यस्तो?
मलाई त्यही सिङ्गर बन्न मन लाग्छ अनि मम्मीको पनि सपना सिङ्गरै बन्ने छ।
ए मम्मीले पनि त्यही भन्नुहुन्छ होइन त? भनेपछि मम्मी बाबाले सपोर्ट चाहिँ गर्नुहुन्छ?
सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ है। भनेपछि अब अर्को एउटा गीत पनि सुन्नुपर्छ, किनभने नानीले एकदमै मिठो गीत गाउनुहुन्छ। अब मैले दर्शकलाई फेरि गाली गर्न सक्नुहुन्छ मलाई, त्यही भएर अर्को कुन गीत सुनाउने? अब तिमीले बाटो फेरि आउँछ? ल ठिक है,
तिमीले बाटो फेर्यौ ऐरे अर्कैलाई हेऱ्यौ ऐरे, तिमीले बाटो फेर्यौ ऐरे अर्कैलाई हेऱ्यौ ऐरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ ऐरे।
एकदमै मिठो, यो पनि एकदमै मिठो गाउनुभयो। अनि यस्तो गीत गाएको सुनेर प्रोग्रामहरूमा सुनेर चाहिँ कसैले अफर गर्नुभएको छ कि छैन गीत गाउन आउनु पऱ्यो रेकर्डिङ स्टुडियोमा, त्यस्तो खालको केही अफर आएको छ?
अफर त्यही साह्रो आउँदैन।
त्यसरी चाहिँ आएको छैन है। भनेपछि स्टेजमा चाहिँ गाउने गरेको छ। अनि आफ्नो अब त्यस्तो गीत निकालिदिनु, अब घरमा त कोही कोहीले त आफै निकाल्नु पनि हुन्छ होइन, आफै गएर रेकर्डिङ स्टुडियोमा गाएर त्यस्तो खालको गीत गाउनुभएको छ कि छैन तपाईँले?
त्यस्तो अहिले त म सानै छु भन्ने चाहिँ गाएको छु।
हजुर,
अनि मम्मी I love you भन्ने आफ्नो गीत
ए आफ्नै छ है। त्यो चाहिँ कसले लेखिदिएको, मम्मीले हो?
मम्मीले नै हो।
ठिक छ, त्यो अलिकति सुनौँ न त्यसो भए।
Mummy I love you, daddy I love you, mummy I love you, daddy I love you. फुलैको थुङ्गा टिपेर कैलाशमा दियो बालेर, फुलैको थुङ्गा टिपेर कैलाशमा दियो बालेर, चढाउँछु आमा तिमीलाई भगवानको सृष्टि मानेर, चढाउँछु बाबा तिमीलाई भगवानको सृष्टि मानेर। Mummy I love you, daddy I love you, mummy I love you, daddy I love you.
यो चाहिँ मम्मीले नै लेखिदिनु भएको, एकदमै मिठो। भनेपछि मम्मी राम्रो लेख्नु हुँदो रहेछ।
मम्मीले चाहिँ धेरै कपीहरूमा लेख्नु भएको छ गीतहरू।
ए धेरै लेख्नु भएको छ अनि नानीले गाउने हो? अनि मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न?
मम्मीले गीत गाउनुहुन्छ घरमा।
गाउनुहुन्छ है। मान्छे त नानी राम्रो कि अब मम्मीले राम्रो गाउने हो त?
मम्मीले नै राम्रो गाउने जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यस्तो लाग्छ। ठिकै छ, त्यसो भए कुनै दिन मम्मीलाई पनि गीत गाउन लाउँछु है त म, हुन्छ? ठिक छ। अनि अरू अरू गीत अब नयाँ नयाँ गीत सिङ्गर चाहिँ को को चिनेको छ? अब चिनेको छ कि छैन सिङ्गरहरू?
त्यति साह्रो सिङ्गरहरूलाई चिनेको छैन, मेरो त्यही फेभरेट सिङ्गर भनेको त मिल्न राई हो।
भनेपछि फेभरेट सिङ्गर चाहिँ मेलिना राई। अनि स्कुलमा चाहिँ कतिको गीत गाउन लाउनुहुन्छ नि सरहरूले? अब प्रोग्रामहरूमा त भइगयो, अनि त्यत्तिकै पनि राम्रो गाउँछ है प्रशुनेहा ठाकुरले भनेर चाहिँ गाउन लाउनुहुन्छ हुन्न?
त्यतिकै चाहिँ सिङ्गिङ क्लासमा त्यही गाउन लाउनुहुन्छ।
ए सिङ्गिङ क्लासमा चाहिँ गाउन लाउनुहुन्छ। अनि साथीहरूले चाहिँ कतिको गाउन लाउँछ नि? अब यसो बसेको बेला प्रशुनेहाले चाहिँ राम्रो गाउँछ हौ भनेर गीत गाउन लाउँछ लाउन्न?
लाउँछन्,
लाउँछन् है। अनि गाउने गरेको छ कि छैन त्यो बेला?
गाउँछु,
ए भनेपछि अनि कहिलेकाहीँ दिक्क लाग्दैन अब धेरै गाउन लायो भनेर कि त्यस्तो छैन?
त्यस्तो छैन।
त्यस्तो छैन। भनेपछि जति गीत गाउन लाए पनि आफूलाई मजा लाग्छ। त्यसै म पनि आज धेरै गीत गाउन लाउँछु ल।
ल
ल हुन्छ, अर्को एउटा फेरि गीत गाउन लाउँछु है त। त्यसो भए कुन गीत सुनाउने अब? कुन कुन आउँछ अरू मेलना राईको?
मिल्न राईको मभन्दा पनि धेरै राम्रो बनाउँछ।
म भन्दा नि धेरै राम्रो, म चाहिँ गाएको होइन है तर। ल अलिकति गाऊ है त।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
एकदमै मिठो, एकदमै मिठो। भन्छ अनि कतिको यो इन्टरभ्यूहरू चाहिँ हेर्ने गरेको छ नि सानो सानो नानीकोहरूको यसरी इन्टरभ्यू लिएको इन्टरभ्यू हेर्ने गरेको छैन है?
साह्रो हेर्दैन।
भनेपछि आज अलिकति डर लाग्यो क्या सुरुमा इन्टरभ्यू दिँदा?
अलिक डर लागिरहेछ।
अलिकति डर लागेको छ है, डराउनु पर्दैन। योभन्दा अगाडि दिएको थियो कि थिएन इन्टरभ्यूहरू त्यस्तो?
दिएको थिएन,
दिएको थिएन है, त्यही भएर अलिकति अप्ठ्यारो लाग्यो होला। त्यही पनि ठिकै छ, म त त्यस्तो अप्ठ्यारो त सोध्दिनँ कि अप्ठ्यारो लागेको छ?
त्यति साह्रो अप्ठ्यारो लागेको छैन।
त्यस्तो अप्ठ्यारो लागेको छैन है। भनेपछि अनि नानीले कहिलेकाहीँ प्राइज पाउने गर्नुभएको छ कि छैन? यो कता कता गीत गाएर अनि प्राइजहरू हुन्छ नि, राम्रो गायो भन्ने त्यस्तो खालको
स्कुलमा पाएको थिएँ अनि प्रोग्रामतिर पाउँथेँ।
ए प्रोग्राममा पनि? स्कुलमा चाहिँ के प्राइज पाउनुभएको थियो?
स्कुलमा त्यही पैसा दिनुभएको थियो पहिला।
ए पैसा दिनुभएको थियो भनेपछि कहिलेकाहीँ चाहिँ प्राइज पनि पाइन्छ है गीत गाउँदा। ठिक छ, अब म धेरै धेरै गीत गाउन लाउँछु है त, किनभने अब अरू सोध्ने कुरा त त्यति छैन कि के के छ अरू सोध्ने कुरा छैन है त। अर्को कुन गीत गाउने त? अब मेलिना राईको त फेभरेट हो, अन्जु पन्त चाहिँ मनपर्छ पर्दैन?
म त गीत सुन्दिनँ, त्यही सिक्ने जति मात्र गीत सुन्छु, त्यति साह्रो गीत सुनेको छुइनँ मैले।
ए सिक्ने जति मात्रै। ठिक छ, अब मेलिना राईको भन्छ अत्याधिक चले कुटुमा कुटु आउँछ आउन्न?
आउँदैन त्यति मजाले।
त्यति सुनेको छैन है। भनेपछि अर्को कुन गीत गाउने त? अब आफ्नो गीत पनि गायो, मम्मीले लेखेको पनि गायो, अरू कुन आउँछ?
अझै छ मेरो यो मम्मीले लेख्नु भएको छ एउटा गीत, उयो अहिले त म सानै छु भन्ने।
हुन्छ,
अहिले त म सानै छु गर्दिन कुनै काम, अहिले त म सानै छु गर्दिन कुनै काम, कापी पेन्सिल किनिदेऊ आमा पठाऊ स्कुल जाइन, कापी पेन्सिल किनिदेऊ आमा पठाऊ स्कुल जाइन, अहिले त म सानै छु गर्दिन कुनै काम।
यो पनि मम्मीले लेख्नुभएको, एकदम मिठो रहेछ।
मम्मीले नै लेख्नुहुन्छ गीतहरू, त्यही
गीतहरू धेरै लेख्नुहुन्छ अनि त्यो गाउन लाउनुहुन्छ कि प्र्याक्टिस गर यो पनि गाउनुपर्छ भन्नुहुन्छ मम्मीले, के भन्नुहुन्छ?
गाउन लाउनुहुन्छ मलाई,
गाउन लाउनुहुन्छ है। भनेपछि लय चाहिँ कसले भर्छ नि, अब आफै भर्ने हो?
होइन मम्मीले नै भन्नुहुन्छ मलाई पनि।
ए मम्मीले नै भरिदिएर चाहिँ अनि नानीलाई गीत गाउन दिनुहुन्छ है। भन्छ नि कहिले रेकर्डिङमा लानुभएको चाहिँ छैन मम्मीले?
रेकर्ड गर्न गीत लाउनु भएको छ
लानुभएको छ। कहाँ रेकर्ड गरेको थियो?
दमकमा,
दमकमा रेकर्ड गरेको थियो है। भन्छ नि मम्मीले चाहिँ पुरै सिङ्गर बनाउने हो छोरीलाई,
त्यस्तै सोच्दै हुन्छ मम्मीले त्यही।
त्यस्तै सोच्दै हुनुहुन्छ है। भनेपछि नानीले पनि त्यही सोचे होला। ठिक छ, अब सिङ्गर मान्छे भएपछि त धेरै गीत गाउनुपर्छ। अनि नयाँ नयाँ सिङ्गर जस्तो अब मेलिना राईले चाहिँ भेट्ने अवसर छ कि छैन? त्यस्तो भेटेको छ प्रोग्रामतिर?
छैन,
छैन है। भनेपछि अब त्यति अब भेट्ने होला नि त। पछि कसलाई भेट्ने मन छ? मेलिना राईले नै हो?
पछि त मिल्न लागेर भेट्ने त्यो मान्छे
मेलिना राईले नै भेट्ने मन छ है। भनेपछि त उहाँ एकदमै राम्रो सिङ्गर पनि हुन्छ, भेट पनि छिट्टै होला अब, आश गरौँ है नि त।
हुन पनि सक्छ, हुन पनि सक्छ।
हुन पनि सक्छ है त। ठिक छ, फेरि अर्को गीत अब कुन आउँछ त? अरू अब गीत मैले अन्तिममा चाहिँ गीत गाउन लाउँछु, अब अन्तिम अन्तिमतिर पनि छौँ होइन, धेरै कुरा सोध्ने पनि छैन। अब नानीको प्रतिभा नै दिनुपर्छ नि त दर्शकलाई, अब गाउनै लाउनु पऱ्यो होइन। अर्को कुन गीत आउँछ?
अर्को पानीको फोका भन्ने।
ए पानीको फोका पनि आउँछ। यो चाहिँ कसो रजिना रिमालको होला सायद होइन। जसको भए पनि एकदमै मिठो गाउनुहुन्छ, ल अलिकति सुनाइदिनु पऱ्यो।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नै चाहँदै नै चाहँदै छुट्यो हाम्रो माया, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नै चाहँदै नै चाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नै चाहँदै नै चाहँदै छुट्यो हाम्रो माया।
एकदमै मिठो, एकदमै मिठो। यो चाहिँ कसले सिकाएको नि यो गीत गाउन?
यो त्यही घरमै मोबाइलबाट सिकेको।
ए घरमा मोबाइलमा सुनेरै सिकेको है। अनि अलिकति अप्ठ्यारो हुँदैन शब्दहरू अलिकति कण्ठ गर्नको लागि कतिको अप्ठ्यारो हुन्छ?
त्यति साह्रो अप्ठ्यारो हुँदैन,
त्यति साह्रो अप्ठ्यारो हुँदैन है। भनेपछि रेगुलर सुनेपछि त आउँदो रहेछ,
आउँछ, सुनिरह भने त आइहाल्छ।
सुनिरह्यो भने आइहाल्छ होइन त। अनि स्कुलमा पनि सिकाउनुहुन्छ भने स्कुलमा चाहिँ कस्तो कस्तो खालको गीत सुनाउनुहुन्छ?
स्कुलमा त्यही गीतहरू जस्तै अब पहिलेकै गीतहरू सारेगामाहरू सिकाउनुहुन्छ हार्मोनियममा।
ए सारेगामा है। भनेपछि अनि यस्तो सारेगामाहरू केही त्यस्तो रागहरू आउँछ भन्न? ल अलिकति सुनाउनु पऱ्यो त्यो पनि। अप्ठ्यारो लाग्यो कि आउँछ?
आउँछ।
ल किन अप्ठ्यारो माने कि सारेगामा अलिक आउँदैन कि?
अलिक हार्मोनियममा त अलिक सजिलो हुन्छ नि।
हार्मोनियममा सजिलो हुन्छ, त्यत्तिकै गाउँदा चाहिँ अलिकति कस्तो सुनिन्छ भनेर सुनाउँ न त।
सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा आ आ आ आ।
यो चाहिँ सरले सिकाउनु भएको है। भनेपछि बिहान रियाज
घरमा पनि सिक्छु,
ए घरमा पनि सिकिन्छ है। भनेपछि रियाज कति गर्ने? अब त्यो घरमा आएर पढ्नु पनि, पढ्नेलाई पनि टाइम दिनु पऱ्यो।
छुट्टीहरूतिर अनि बिहानतिर गर्छु।
ए बिहानतिर छुट्टीतिर होमवर्क सकेर होला हो। भनेपछि एकदमै मिठो, एकदम मिठो स्वर रहेछ। अब पछि गएर सिङ्गर बन्ने होइन, मम्मीले पनि सपोर्ट गर्नुभएको छ। अब पढाइलाई पनि ध्यान दिने होला नि त अझै,
पढाइलाई पनि अब ध्यान दिनुपर्छ।
पछि एसई दिएर चाहिँ अझ सिक्दा राम्रो हुन्छ होइन। एउटा गीत गाउन लाउँछु, आउँछ आउँदैन? सुन साइली आउँछ?
आउँदैन,
सुन साइली आउँदैन है। भनेपछि धेरै कम गीत मात्रै सुन्ने गरेछ,
त्यही सिक्ने जति मात्रै सुन्ने गरेको छु।
सिक्ने मात्रै सुनेको छ होइन त। ठिक छ, एकदमै मिठो स्वर रहेछ। अब धेरै दर्शकले हेर्नुहुन्छ नि त नानीको यो स्वरलाई चाहिँ, अब धेरैले हेर्नुहुन्छ। अब दर्शकलाई चाहिँ के भन्ने त अब अन्तिममा? मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, यस्तो भन्नुपर्छ है त। ल
मेरो भिडियो चाहिँ हेरिदिनु होला। अहिले त म सानै छु र मम्मी I love you भन्ने पनि भिडियो छ, हेरिदिनु अनि सब्सक्राइब गरिदिनु होला भन्ने छ।
ए त्यही भन्नु छ है। ल ठिक छ, एकदमै टाइम दिएर अब यहाँ मम्मीले यहीँ स्टुडियोमै ल्याइदिनु भएको छ होइन। सेन्ट्रल फेसन हबकै स्टुडियो हो यो, थाहा छ कि छैन? यो यहाँ आएको थियो पहिला?
थिएन पहिला त्यसो।
आएको थिएन है। ठिक छ, यहाँ ल्याउनु भएको रहेछ। अब एकदमै मिठो स्वर रहेछ। हामी पनि पूर्व आएको बेला नानीको लिएको। ल आजलाई यति गरौँ है त।
हुन्छ।